नमस्ते सबैजनालाई, यहाँ सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। अनि आजको भ्लगमा चाहिँ हामी गइरहेको छौँ सरोजिनी नगर। यिनीहरू चाहिँ मेरो साथी निधि र पार्वती। अहिले चाहिँ हामी मेट्रो स्टेसनमा छौँ। मेट्रो स्टेसन हामीले बोटानिकल गार्डनदेखि लिएको। बोटानिकल गार्डनदेखि राजीव चौक जाने ब्लू लाइनमा बस्ने अनि त्यहाँपछि मयूर विहारमा चेन्ज गर्नुपर्छ पिङ्क लाइनको लागि।
हो त।
त्यसपछि हामीले पिङ्क लाइन लियौँ सरोजिनी नगर जानको लागि।
ल जाउँ। चोट लाग्यो? कहाँ गयो?
फाइनली हामी सरोजिनी मेट्रो स्टेसन पुग्यौँ। गेट नम्बर 1बाट आउनुपर्छ। अनि मार्केट चाहिँ एक्ज्याक्ट गेट नम्बर 1को अपोजिटमा छ सरोजिनी मार्केट।
ब्रदर वाला त्यही याद आयो।
आज शनिबार भएकोले भिडभाड पनि एकदम ज्यादा थियो। मन्डे जानु is the best for Sarojini, Monday र फ्राइडे, किनकि त्यहाँ नयाँ कलेक्सनहरू मन्डे र फ्राइडे आउँछ। तर हामी कलेज स्टुडेन्ट भएको कारण मन्डे त अब जान सकिन्न, त्यही भएर शनिबार गएको हामी। सबैको छुट्टी हुने कारणले एकदम भिडभाड थियो शनिबार चाहिँ। यो चाहिँ सरोजिनी नगर चाहिँ एउटा फ्ली मार्केट हो, एकदम सस्तो र पपुलर छ दिल्लीमा। यो मार्केटमा चाहिँ तपाईहरुले bags, shoes, dresses, jewellery, makeup सबै चिज एकदम एफोर्डेबल प्राइसमा पाउन सक्नुहुन्छ। यसमा कलेक्सन पनि हर हर हप्ता चेन्ज भइरहेको हुन्छ, त्यही भएर एकदम फेसनेबल लुगाहरू पनि भेटाउन सक्नुहुन्छ तपाईहरुले। जस्तै यसमा अहिले इन्स्टाग्राममा ट्रेन्डिङ टप्सहरू, जिन्सहरू देखाइरहेको छ। यो रफल स्लिभ भयो, रेनबो स्ट्राइप भयो, यो फ्लोरल प्रिन्ट ड्रेसेसहरू भयो, जम्मै एकदम ट्रेन्डिङमा छ समरको लागि। यो वाचेसहरू भयो, यो एडी ज्वेलरीहरू भयो, नेल पेन्ट्सहरू एकदम राम्रो राम्रो कलरमा, अनि यो नेक्लेसेसहरू, मेकअपहरू, यो स्लिपर्सहरू, जुत्तीहरू सबै नयाँ नयाँ कलेक्सन मात्र हुन्छ। कुर्तीहरू पनि 200, 300, 600 को फुल सेट, 200मा प्लाजो, 250मा प्लाजो, 300मा सराराहरू थियो। त्यो एकदम रिजनेबल प्राइस हो। 600मा पुरा कुर्ती गाउन सेटहरू भेटाइरहेको थियो। यता चाहिँ एकदम राम्रो राम्रो क्वालिटीको इयरिङहरू थियो, लाइक ज्योमेट्रिकल सेप्समा सबै, सर्कल, ट्रायङ्गल, रेक्ट्याङ्गल, हेक्सागोनल, cube जम्मै थियो, जम्मै राम्रो राम्रो हुक्सहरू। अनि यो पर्ल ज्वेलरीहरू, पर्ल इयरिङ, सेल इयरिङ, यो चाँदबालीहरू अनि पिन्जरा इयरिङ सबै थियो राम्रो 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 क्वालिटीमा। यसको प्राइस रेन्ज चाहिँ 20देखि लिएर 100सम्म थियो। मैले चाहिँ यो सिलेक्ट गरेँ आफ्नो लागि। अनि मेरो साथीले पनि हेरिरहेको थियो इयरिङहरू। मलाई सरोजिनी मार्केटको बेस्ट चिज लाग्ने भनेको इयरिङहरू मात्र हो। जहिले लिएर आउँछु इयरिङहरू चाहिँ म। मेरो साथीले चाहिँ यो एलिफेन्ट मोटिफवाला ट्राई गर्दैछ। यो एम्ब्रोइडर साइड ब्याग पनि थियो, जुन तपाईँहरूले साडीमा पेयर गर्न सक्नुहुन्छ, साडी या कुर्तीहरूमा। अनि यता चाहिँ टप्सहरू, सानसानो टप्सहरू राम्रो राम्रो थियो अनि इयरिङहरू पनि। यता चाहिँ सनग्लासेसहरू चाहिँ म डेली बेसिसको लागि प्रिफर गर्दिनँ, किनकि क्वालिटी चाहिँ अलिक कम हुन्छ, फोटोहरूमा स्टाइलिस देखिनको लागि चाहिँ युज गर्न सकिन्छ। यता चाहिँ 100-100 रुपियाँको टप्सहरू थियो। टप्सहरू चाहिँ तपाईँहरूले एकदम राम्ररी हेरेर मात्र किन्नुहोला।
किनकि कुनै पिस डिफेक्टेड पनि हुन सक्छ। यता चाहिँ सेल लागिरहेको थियो म्याक्सी ड्रेसहरूको, निलन ड्रेसहरूको। यो चाहिँ इन्स्टाग्राममा एकदम फेमस टप अनि यो फ्लोरल प्रिन्ट ड्रेसेस, रफल ड्रेसेसहरू धेरै राम्रो राम्रो एन्ड राम्रो क्वालिटीको पनि, सिफोन, जर्जेट दुवै मेटेरियलमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि यो चेक सर्टहरू चाहिँ कटनमा थियो, डेनिमहरू पनि, डेनिम सर्टहरू पनि थियो अनि स्ट्राइप सर्ट। यता चाहिँ यो आर्टिफिसियल फ्लावरहरूको एकदम राम्रो कलेक्सन छ यो पसलमा चाहिँ। राम्रो राम्रो डिजाइनको पनि थियो फुलहरू। अनि यता चाहिँ यो टप्सहरू एकदम ट्रेन्डिङ टप्सहरू, नेटको रफल टपहरू, कर्डरोय सर्ट पनि पाउन सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ देख्नुहुन्छ। यता चाहिँ सिन्दुरको डिब्बीहरू प्लस आर्टिफिसियल अक्सिडाइज रिङहरू। यता चाहिँ सेल लागिरहेको थियो कोटहरूको। अनि यता कुर्तीहरूको 350मा राम्रो राम्रो क्वालिटीको कुर्तीहरू थियो, कटन, रेयन जम्मै एम्ब्रोइडर्ड या त प्रिन्टेड, ब्लक प्रिन्टेड कुर्तीहरू पनि थियो। यता चाहिँ 100 रुपियाँको निटवेयर टप्सहरूको सेल लागिरहेको छ। गर्मी आइसक्यो, त्यही भएर यो पसलमा खासै राम्रो कलेक्सन थिएन। अनि यता चाहिँ फुलकारी टाई एन्ड डाई दुपट्टाहरू थियो, जुन तपाईँहरूले आफ्नो ट्रेडिसनल वेयरमा म्याच गर्न सक्नुहुन्छ। डेनिम सर्ट्सहरू, डेनिम ज्याकेटहरू, स्कर्ट्सहरू पनि एकदम ट्रेन्डिङमा छ। यता चाहिँ पर्ल सेल इयररिङहरू राम्रो राम्रो क्वालिटीको, राम्रो देखिने। अनि यो चाहिँ बेल्टहरू, यो बेल्टहरू चाहिँ 150 त्यस्तै रेन्जमा थियो। अनि यता चाहिँ यो सर्ट्सहरू, कटन सर्ट्सहरू 100 रुपियाँको थियो सेलमा। अनि 50मा पनि तपाईँहरूले टी सर्ट पाउन सक्नुहुन्छ, तर अब त्यो आफूमा भर पर्छ कि कस्तो कसरी छान्ने भनेर। यता चाहिँ निटवेयर क्रप टपहरू थियो, एकदम राम्रो क्वालिटीको अनि राम्रो राम्रो कलर्सहरूमा। 100 100 रुपियाँमा यस्तो राम्रो राम्रो टप्सहरू पाउनु is not a joke है। यता चाहिँ धेरै राम्रो राम्रो बेल्ट्सहरू थियो, धेरै राम्रो क्वालिटीको पनि, सबै गुची, एमकेको कपी भर्जन पनि थियो। यो चाहिँ फुटवेयरहरू, ट्रेडिसनल फुटवेयर थियो। यता चाहिँ कुर्तीहरू 250मा सेल लागिरहेको थियो, प्लाजोसँगै पुरै सेटमा 250मा कटन थियो। तर क्वालिटी चाहिँ ठिकै हुन्छ, त्यस्तो राम्रो चाहिँ हुँदैन, सस्तो भएर पनि होला। यता चाहिँ 50को टी सर्टहरू सेल लागिरहेको थियो। यो चाहिँ होम डेकोर आइटमहरू, मैले चाहिँ यो वाला यसको लागि बार्गेन गरिरहेको थिएँ, उहाँले 250 भन्नुहुँदै थियो, मैले पछि 100मा लिएर आएको थिएँ त्यो। भेजिटेबल्स अनि यो राम्रो राम्रो कप्सहरू एकदम राम्रो राम्रो पाइने, फ्रुट्सहरू पनि सबै चिज पाउन सकिन्छ। अनि यो होम डेकोर आइटम्सहरू, यता चाहिँ ब्ल्याङ्केटहरूको सेल लागिरहेको थियो, पिलो कभरहरूको। यो चाहिँ ग्राफिटी लेन, एकदम फेमस लेन इन सरोजनी नगर। यता चाहिँ ब्याग्सहरू, ट्रेन्च कोट, कोटहरू सबै पाउन सकिन्छ। यो चाहिँ मेन्सवेयर टी सर्ट राम्रो क्वालिटीको थियो, 200मा सेल लागिरहेको थियो यो टी सर्टहरूको चाहिँ। सबै ब्रान्डेड नै थियो, तर ट्यागलाइन मात्र पनि लगाएको हुन सकिन्छ, यो त्यही भएर हेरेर किन्नुपर्छ सामानहरू चाहिँ। यता चाहिँ नाइटवेयरहरू थियो लेडिज।
हाम्रो सपिङ चाहिँ अलमोस्ट सकिएको छ। अब चाहिँ हामी घर जाने तयारीमा छौँ। बिहान हामी 2 बजीतिर, दिउँसो 2 बजीतिर आएको, अहिले चाहिँ 6 बजिसकेको थियो। सबै मान्छेहरू मेट्रोमा अब घर जाने तयारीमा थिए, मेट्रोमा या त अटोमा, क्याबमा जसरी हुन्छ। मेट्रोमा चाहिँ पछि एकदम भिडभाड थियो, त्यही भएर हामीले क्याब बुक गरेर आएको घरसम्म, जगतसम्म। राति भएको कारणले अलिअलि जाम चाहिँ थियो। त्यस्तो राति पनि भएको थिएन, 8 बजिरहेको थियो, 7:30 त्यस्तै थियो टाइम चाहिँ। तर उता दिल्लीबाट सबै नोइडातिर आउने हुनाले एकदम जाम हुन्छ साँझ चाहिँ। यताको पिपलहरूको काम चाहिँ दिल्लीतिर हुन्छ, क्यापिटलमै, अनि प्लस रेसिडेन्सियल एरिया भनेर दिल्ली एनसिआरलाई छुट्याएको छ कि। फाइनली हामी जगत पुग्यौँ। यहाँदेखि चाहिँ मेरो साथीहरू आफ्नो घरतिर लागे, म चाहिँ आफ्नोतिर। अनि सपिङ जाँदा ठुलो ब्याग लग्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ अहिले चाहिँ के के किनेँ मैले चाहिँ यो चान्दबाली विथ पिन्जरा किनेँ, यो एडी जुलरी हुप्स हो, यो चाहिँ इयरिङ। यो चाहिँ बम्बो प्लान्ट, यो चाहिँ मैले कतिमा 250 को भनिरहेको थियो, पछि 100मा किने बार्गेन गरेर। यो पनि होम डेकोर आइटम, यसलाई चाहिँ मैले 100मै किनेको। यो डोरमेटहरू चाहिँ 100को दुईवटा थियो, अनि प्लस यो फ्लोर म्याट चाहिँ 150को। यो स्प्यागेटीहरू चाहिँ 60को पर पिस थियो, 120को दुईवटा।
Guys, we are
Hi.
यो चाहिँ
finally back and we
Yes,
कटनको wide leg pant, it cost me
are very tired.
very tired.
350।
And yes, we got a lot of stuff. We bought a lot of stuff from Sarojini, and let's check out some.
Yeah.
So I got this foot mat, and I really wanted it for my room. And also I got a towel for my face.
And I got one satin shirt that's really nice.
And then all we have is pajamas and pajamas and pajamas, because we buy a lot of pajamas from Sarojini.
Comfortable pajamas. Yeah,
So there are all pajamas and pajamas, as you can see.
exactly.
Bye bye.
Bye.